नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्क्रिप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है। आज चाहिँ हामीले क्लास 12 फिजिक्सको पोलराइजेसनको वान सर्ट भिडियो लिएर आएको छौँ है। यो चाहिँ 2081 को सिलेबस अनुसारको छ। योभन्दा अगाडि मैले डिफ्र्याक्सन हरूको वान सर्ट भिडियो लिएर आएको छु र यसको इम्पोर्टेन्ट क्वेसनहरू पनि है, ओल्ड is गोल्डको मैले इम्पोर्टेन्ट क्वेसन पनि लिएर आएको छु, जसको चाहिँ लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नु होला है त। ल त्यसो भने आज हामी सुरु गर्छौँ है त। अब यो पोलराइजेसनको चाहिँ धेरै छैन है। आज चाहिँ हामीले पोलराइजेसन भनेको के हो अनि Brewster law, transverse nature of light र पोलारोइड है, यो तिनटा, यति तिनटा मात्र छ क्या हाम्रो सिलेबसमा। यति तिनटाबाटै सोध्यो भने क्वेसनहरू सोध्छ र यो चाहिँ एकैछिन 20-25 मिनटको भिडियो हुन्छ र हजुरहरूले हेर्नु होला है त। ल त्यसो भने अब हामी सुरु गर्छौँ है त। यो हेऱ्यौँ भने यो हाम्रो कुनै पनि बल्ब यसरी बल्यो भने के है, कुनै पनि कहीँ बल्यो भने हामीले टाढाबाट हेऱ्यौँ भने रे जतासुकै के है, माथितिर यतातिर साइडतिर यस्तो चकिलो भएर यस्तो गएको देख्छौँ नि है हामीले। या त हामीले तिहारमा होइन बत्तीहरू बालेर अलिक टाढाबाट हेऱ्यौँ भने यस्तो बत्ती पनि के हुन्छ त भन्दा रेहरू माथि तल दायाँ बायाँ गएको हुन्छ नि त होइन। हो, यस्तो खालको फिनोमेनालाई के भन्छ त भन्दाखेरि हाम्रो पोलराइजेसन भनेर भन्छ के है। अब यो कसरी अकर हुन्छ है, यसैलाई कसरी हामीले पोलराइज गर्न मिल्छ होइन, र यसको डिफिनेसन हामीले हेरौँ है। अब कुनै पनि बिम अफ लाइटलाई हामीले के हुन्छ भन्दाखेरि लाइटको बिम के हुन्छ, हरेक डिरेक्सनमा हिँडेको हुन्छ के, माथि तल होइन। अब लाइट हामीले सिधा बाल्यौँ भने पनि माथि के हुन्छ भन्दाखेरि लाइट के हो, हामी पछि आएर भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो, जहाँ चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड पनि के हुन्छ त हिँडेको हुन्छ। तर है त्यसको साथसाथ के हुन्छ भन्दाखेरि लाइटको डिरेक्सन पनि के हुन्छ त हरेक डिरेक्सनमा हिँडेको हुन्छ अरे क्या लाइट है, यता यता यता। यो त हाम्रो हाइगेन्सले भन्छ नि त, एउटा सोर्स अफ लाइट चाहिँ हामीले बाल्यौँ यतातिर हिँडेको भने यसको डिरेक्सन अफ प्रोपागेसन यता छ भने त्यो चाहिँ हरेक डिरेक्सनमा हिँड्छ। अघि हामीले हेरेको थियौँ नि, यहाँ हेरिरहेको यो बलिरहेको बत्तीको पनि के छ त हरेक डिरेक्सनतिर के छ त भन्दाखेरि सोर्स अफ लाइट हिँडिरहेको छ है। यसमा पनि के छ भन्दाखेरि हामीले यदि कुनै पनि बिम अफ लाइटमा हालिदियौँ भने है यो सोर्स अफ लाइट के हुन्छ, अनपोलराइज हुन्छ के, भनेको यसको डिरेक्सन जता नि हुन्छ। र हाम्रो यो पोलराइजर भनेको कुनै पनि एउटा सिट या कुनै पनि एउटा इन्स्ट्रुमेन्ट जसले चाहिँ के गर्छ त भन्दाखेरि यो हरेक प्यारलतिर हिँडेको लाइटलाई चाहिँ अब यो दुईटै डिरेक्सनमा, सपोज दुईटै डिरेक्सन, एउटा यता डिरेक्सन हिँडेछ एउटा यो डिरेक्सनमा हिँडेछ, यो ब्लूतिर हिँडेछ भने यसले चाहिँ के गरिदियो भन्दाखेरि यो माथि सिधा भनेको सिधाको हिँड्नेको लागि मात्र के गरिदियो त पास गरिदियो, यो साइडको हिँड्नेको लागि के गरिदियो त पास गरिदिएन है। त्यसलाई चाहिँ त्यो डिभाइसले के भन्छ पोलराइजर भन्छ। अनि यसरी हाम्रो यो एउटा डिरेक्सनतिर हिँडेको लाइटलाई चाहिँ हामीले के भन्न मिल्छ त भन्दा पोलराइज लाइट भनेर भन्न मिल्छ कि है। र डेफिनेसन हेरौँ न पोलराइजेसनको। The phenomena of light on which the vibration of light is restricted in a particular plane are called plane polarise light. अब यहाँ के भइरहेछ, लाइट यता नि आइरहेछ यता नि आइरहेछ, तर हामीले कुनै पनि पोलराइजेसन राख्यौँ भने एउटा डिरेक्सन मात्र के हुन्छ त भन्दा लाइट छिर्छ के है। त्यसलाई चाहिँ हामीले के भन्छौँ त पोलराइज लाइट भनेर भन्छौँ के है। अनि in another word the phenomena which study the transverse nature of light is called polarization. हामीले यदि यो लाइटको ट्रान्सभर्स नेचर पढ्यौँ भने त्यो खालको फिनोमेनालाई के भन्छ त भन्दाखेरि हाम्रो पोलराइजेसन भन्छ भनेर भन्यो है। ल यहाँसम्म त क्लियर होला सबैजना पोलराइजेसन भनेको है, यो केही छैन यो। ल अब पोलराइज भनेको त पोलरोइड भनेको चाहिँ a device use to produce plane polarize light is called polaroid भनेको यसलाई भन्छ कि पोलराइजर, पोलरोइड है। कुनै पनि एउटा डिभाइस, यो एउटा डिभाइस भयो जसले चाहिँ के गर्यो त भन्दाखेरि पोलराइज लाइट प्रड्युस गर्यो नि त, त्यसलाई चाहिँ के गर्यो, के भन्नु मिल्यो त भन्दा पोलरोइड भनेर भन्न मिल्यो के है। अब हामीले अनपोलरोइड र पोलरोइडको डिफ्रेन्स बिट्विन हेरौँ है, यो एकदम सजिलो हो है। अनपोलराइज भनेको यो अगाडि हेरौँ त, भने के भनेको थिएँ, जब कुनै पनि लाइट पास यहाँबाट अगाडि पास हुने लाइटलाई चाहिँ अनपोलराइज भन्छ, पास भएपछि एउटा डिरेक्सनमा हिँड्नेलाई पोलराइज भन्छ। यहाँ के भइरहेछ, लाइटहरू हरेक डिरेक्सनमा हिँड्ने कि होइन हो। अब यसमा के भइरहेछ, यहाँबाट पास गरेर यताबाट हिँडेको डिरेक्सनलाई रेस्ट्रिक्ट गरेर सिधा ठाडो मात्र, ठाडो र तल मात्र हिँडेको लाइटलाई चाहिँ के गरेछ भन्दाखेरि हामीलाई पास गर्न गरे है। भनेको यो लाइटलाई चाहिँ के भन्छ? पोलराइज भन्छ। यो सुरुको सोर्स अफ लाइटलाई चाहिँ के भन्छ त? अनपोलराइज लाइट भनेर भन्छ है। ल अब हेरौँ त unpolarized light. It is the vibration of light is possible in all direction with equal amplitude है। The vibration of light is undefined to one plane हुने, एउटा प्लेनमा मात्रै हिँड्नेलाई के भन्छ? पोलराइज भन्छ भने in all possible direction, in all डिरेक्सनलाई चाहिँ हामीले के भन्छ त? अनपोलराइज भन्छ। It has more intensity is less obviously है। अब यो सोर्स अफ लाइटले हामीले जतासुकै हिँड्नेको इन्टेन्सिटी बढी हुन्छ कि एउटैतिर मात्रै एउटा यो माथिको मात्रै यता पास भयो भने यसको इन्टेन्सिटी बढी हुन्छ, अभियसली यो सुरुको इन्टेन्सिटी बढी हुन्छ। पास गरेपछि त यो पोलराइज सिटले के गर्छ त? एब्जर्ब गर्छ है, अनि एउटा मात्रै डिरेक्सनमा हिँड्छ भनेको अनपोलराइजको के हुन्छ त? बढी इन्टेन्सिटी हुन्छ, पोलराइजको के हुन्छ त? कम इन्टेन्सिटी हुन्छ। ल ल अब हामी हेरौँ ब्रेस्टर्स ल भनेर है। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जब कुनै पनि अनपोलराइज लाइट है, अर्डिनेरी लाइट या कुनै पनि अनपोलराइज लाइट है, यो यहाँ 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 डिरेक्सनमा हिँडेछ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि अनपोलराइज लाइट चाहिँ हाम्रो यो डेन्सर मिडियममा के हुन्छ त? पास हुन्छ है। यो डेन्सर मिडियम या कुनै पनि एउटा लाइटमा या कुनै पनि सर्फेसबाट पास भयो भने त्यो पनि के हुन्छ? एउटा रिफ्लेक्ट पनि हुन्छ, रिफ्ल्याक्ट पनि हुन्छ है। बुझ्यो होला है, के हुन्छ? रिफ्लेक्ट पनि हुन्छ, रिफ्ल्याक्ट पनि हुन्छ। ल पहिले यसको डेफिनेसन हेरौँ न त। ब्रेस्टर लले के भन्छ भन्दाखेरि it states that है, the reflective index of medium is equal to the tangent of polarized angle for the given medium। यहाँ के भइरहेछ भन्दाखेरि कुनै पनि यसले के भन्छ भन्दा कुनै पनि पोलराइज लाइट चाहिँ पास हुन्छ भने है, कुनै पनि रे चाहिँ पास हुन्छ भने यसको ट्यान्जेन्ट भनेको यो पोलराइज एङ्गल, पहिला पोलराइज एङ्गल बुझौँ है के छ। पोलराइज एङ्गल भनेको the angle of incident at which the reflected light is completely polarized is called polarized angle। जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि the angle of incident at which the reflected light is completely polarize भनेको जुन एङ्गल, यो हाम्रो एङ्गल छ है, यो एङ्गल पोलराइज एङ्गल, यो जुन एङ्गलमा हामीले है यहाँबाट के गर्छौँ, ल यहाँ हाम्रो के छ त भन्दाखेरि सिसा छ अरे, यहाँबाट पास भयो अरे, सिसा पास भएपछि यो अनपोलराइज लाइट चाहिँ यहाँबाट आयो र यहाँबाट पास भयो भने कति कति लाइटहरू रिफ्लेक्टेड है, यहाँ रिफ्लेक्सन भयो, यहाँ रिफ्लेक्सन भयो, रिफ्लेक्सन भएर यता गयो है। भनेदेखि यहाँ के हुन्छ भन्दाखेरि सुरुमा यहाँ पास हुँदाखेरि यहाँ एउटा दुईटा होइन यस्तो यस्तो के हुन्छ त अनपोलराइज लाइट हुन्छ। जब यो हामीले यसको र यसको एङ्गल 90 डिग्री गरेर हामीले मिलायौँ है, भनेको यो एङ्गल र यो एङ्गल हेर यति एङ्गल चाहिँ हामीले के बनायौँ त भन्दा 90 डिग्री बनाएर बनायौँ भने के हुन्छ भन्दाखेरि यो हाम्रो यो रिफ्लेक्ट भएर गएको रे हुन्छ नि त्यो चाहिँ पोलराइज भएको हुन्छ अरे के, बुझ्यो? पोलराइज भएको हुन्छ अरे के यो लाइट चाहिँ हाम्रो है। भनेको यहाँबाट रिफ्लेक्ट भएको चाहिँ यो एउटा यो डिफ्रेन्ट डिरेक्सनमा गयो भने यो लाइट के हुन्छ त भन्दाखेरि कुनै पनि डिरेक्सन एकदम स्ट्रेट भएर मात्र जान्छ अरे के यो लाइट चाहिँ है। त्यसलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि जान्छ अरे कि कुनै एङ्गलमा है। अनि त्यो एङ्गल कुनसँग इक्वल हुन्छ भन्दाखेरि हे यो डेन्सर मिडियमको रिफ्लेक्टिभ इन्डेक्ससँग के टेन थिटा, यो हेरी एङ्गललाई के भन्छ भन्दा हाम्रो पोलराइज एङ्गल भनेर भन्छ यो एङ्गललाई। अनि यो एङ्गल तब टेन थिटा पी तबसँग इक्वल हुन्छ तब जब त्यसको रिफ्लेक्टिभ इन्डेक्स तब इक्वल हुन्छ, त्यसको निकाल्न मिल्छ जब टेन थिटा भनेको यसको एङ्गल चाहिँ के हुन्छ त भन्दाखेरि पोलराइज लाइटसँग के हुन्छ इक्वल हुन्छ। It state that the reflective index of medium is equal, यो रिफ्लेक्टिभ इन्डेक्स केसँग इक्वल हुन्छ ट्यान्जेन्ट अफ पोलराइज एङ्गल भनेको यसको पोलराइज एङ्गलको ट्यान्जेन्टसँग के हुन्छ त इक्वल हुँदाखेरि के हुन्छ भन्दाखेरि हामीले यसको रिफ्लेक्टिभ इन्डेक्स निकाल्न मिल्छ है। ल बुझ्यो होला के अरे। ल मैले यदि बुझेन भने यसको हामीले डेरिभेसन गर्छौँ, त्यसमा अझ बुझिन्छ है। ल हेरौँ है। अब सपोज गरिदिउँ, सपोज here Here proof गरौँ है। AB be the unpolarized incident angle QP। यो AB भनेको यसलाई हामीले B suppose गरिदिउँ है। AB भनेको अनपोलराइज इन्सिडेन्ट हेर एंगल भनेको थीटा P भन्ने लेखिदिउँ न हामीले। यो अनपोलराइज, यो हाम्रो के छ अनपोलराइज छ। सुरुमा के भयो लाइट अनपोलराइज भएर आयो। MN is the surface whose refractive index is mu भनेर भने यो MN यो XY छ, यसमा चाहिँ हामीले के लेखिदिउँ MN भनेर लेखिदिउँ, जसको रिफ्लेक्टिभ इन्डेक्स म्यु छ। And some portion of ray get reflected along the BC। अब B बाट हेरे C ठ्याक्क उल्टो छ, यो C चाहिँ के छ त कुनै रिफ्लेक्टेड भएछ। And B with BC which polarize and remaining portion get refraction along the theta P। हेऱ्यो थीटा P चाहिँ हाम्रो के छ त भन्दा यति हाम्रो रिफ्र्याक्सन भएछ अफ the reflection are. हेऱ्यो त्यो चाहिँ हाम्रो के हुन्छ आरबाट हाम्रो के हुन्छ रिफ्लेक्सन भनेर भने है। अनि हामीलाई के थाहा छ स्नेल्स लबाट भनेको योभन्दा अगाडि हामीले पढेको थियो Snell's law mu is equal to sine I। कुनै पनिको निकाल्नको लागि हामीले sine I by sine P को हामीले के गरिदिउँ sine I by sine R है, sine I by sine R। यो साइन I भयो अनि यो के भयो साइन are भयो है, ए सरी यो साइन are भयो। यसको चाहिँ हामीले के गरिदिउँ त भन्दाखेरि रेसियो निकाल्यौँ भने के हुन्छ त भन्दाखेरि त्यसको रिफ्लेक्टिभ इन्डेक्स पत्ता लगाउन सकिन्छ कुनै पनि मिडियमको है। अब सपोज यो एमएन भनेको कुनै सोर्सको मिडियमको हामीले निकाल्न पर्यो भने चाहिँ यसरी निकाल्ने मिल्छ है। अब यहाँ के छ भन्दाखेरि then if I is equal to theta P, यो भनेको के हो हाम्रो पोलराइज एङ्गल, पोलराइजिङ एङ्गल भनेको हेऱ्यो आइपी छ नि यो, यसलाई चाहिँ हामीले थीटा पी लेख्न पायो कि पाइएन? यो पोलराइज एङ्गल चाहिँ नलबाट यो, यसलाई चाहिँ हामीले के लेख्यौँ थीटा पी है। पोलराइज एङ्गल भनेको म्यु भनेको चाहिँ हाम्रो कति हुन्छ sine theta P by sine R है। देयरफोर सिन्स अब ल हामीलाई के थाहा छ भन्दाखेरि यदि यो थीटा पी छ भने यसलाई हामीले के मान्न पाइयो, हामीलाई एङ्गल अफ इन्सिडेन्ट र एङ्गल अफ रिफ्लेक्ट इक्वल हुन्छ कि हुन्न थाहा छ नि त हामीलाई, इक्वल हुन्छ भनेर हो कि होइन? यो लमै थाहा छ हामीलाई। भनेको यो हामीले थीटा पी लेखिदियौँ भने यसलाई पनि थीटा पी लेख्न पाइयो। अनि यो एङ्गल कति हो त हाम्रो 90 हो। भनेको किन 90 हुन्छ भन्दा यो बिसी र बिडी जब 90 मा पुग्छ नि तब यो सबै के हुन्छ त पोलराइज प्लेन हुन्छ अरे क्या। अनि यो अनपोलराइज हुन्छ, यो चाहिँ पोलराइज हुन्छ भनेर उसले लमा दिएको हुन्छ है ब्रिस्टलले है। अनि भनेपछि यो हाम्रो तलको कति हो, यो आर को आर हो। भनेको हामीले के लेख्न पाइयो भन्दाखेरि सिन्स, हेरौँ है, सिन्स भनेको यति सबै लियौँ क्या हामीले, यति भाग लियौँ कि बुझ्यो? भनेको यो एङ्गल अनि हेर यति एङ्गल अनि यति एङ्गल भनेको हामीले theta P plus 90 plus R है। भनेको हाम्रो यो कति हो, यो आर हो। R is equal to 180 degree हुन्छ कि हुन्न? यो हेरौँ त, यो सिधा नर्मल हो कि नै, यो नर्मलबाट यो यति एङ्गललाई हामीले 180 लेख्न मिल्छ नि त, यो प्लस यति प्लस यति है, बुझ्यो? बुझ्यो होला है। ल भनेको हाम्रो थीटा पी हाम्रो के हुन्छ R is equal to 180 minus 90 minus theta P है, or R is equal to 90 minus theta P। अब यो आर को भ्यालु हामीले के गर्न पाइन्छ भन्दाखेरि माथि लेख्न पाइयो क्या आर को भ्यालु एरिया लेख्न पाइयो है। भनेको mu is equal to sine theta p by sine 90 minus theta p लेख्न पाइयो कि पाइएन? यो आर को भ्यालुमा राख्न पाइयो कि पाइएन? पाइयो। हामीलाई के थाहा छ? Or sine theta p by cos theta p हुन्छ के। किन हुन्छ भन्दाखेरि हामीलाई थाहा छ साइन 90 माइनस थिटा भनेको कस थिटा हो कि होइन है। यो ट्रिग्नोमेट्रीमा हेर्नु है, कस थिटा हो। त्यही भएर mu is equal to sine by cos भनेको टेन थिटा पी हो। ब्रेस्टर लले चाहिँ हामीलाई म्यु रिफ्लेक्टिभ इन्डेक्स भनेको चाहिँ कुनैको कति थिटा पी, कति एङ्गलमा त्यसले चाहिँ अनपोलराइज बनाउँछ त भनेर चाहिँ उसले चाहिँ के गर्छ त भन्दाखेरि यो थ्योरमबाट प्रुभ गर्छ के है। है ल, यसमा चाहिँ के भन्यो भन्दाखेरि यो एङ्गल है, यो एङ्गलमा यो एङ्गलको टेन थिटा भनेको हेर यो मिडियम छ नि, यो कुनै पनि ग्लास हुन सक्छ है, एयर हुन सक्छ या कुनै पनि सोलिड, ट्रान्सप्यारेन्ट सोलिड हुन सक्छ, त्यसको चाहिँ रिफ्लेक्टिभ इन्डेक्सको चाहिँ के हुन्छ त इक्वल हुन्छ भनेर उसले चाहिँ लले चाहिँ के गरेको प्रुफ गरेको है। यसको थिटा पी, यसको अनपोलराइज लाइटको रिफ्लेक्टेड भनेको यो ब्रेस्टर लको चाहिँ इक्वल हुन्छ भनेर चाहिँ हामीलाई थ्योरीले प्रुफ गर्छ। ल, यसरी हाम्रो पोलराइजेसन चाहिँ सकिन्छ। हजुरलाई केही सोध्न छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र मलाई पर्सनल्ली केही सजेसन या केही पर्सनल्ली केही कन्ट्याक्ट हुन चाहनुहुन्छ भने तल लिङ्क छ मेरो फेसबुक र इन्स्टाग्रामको, त्यहाँ चाहिँ हजुरहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। मैले त्यहाँ पनि हजुरहरूको केही छ भने मैले हजुरहरूलाई रिप्लाई गर्छु त्यहाँ। Thank you.